मैले यस्तै गरेर चाहिँ दुःखै गर्दै अब यो बर्खाको दिनमा पनि पानीले भिज्दै यस्तो डेराहरू पनि बनाएर बसेँ। जानु त घरमा पनि मेरो कोही पनि छैन, अहिले भाइ एउटा थियो त्यो पनि मऱ्यो।
यहाँ आएर बस्नुको तल कसैले दिएन, अहिले पैसा कोही कोहीले खाइरहेछ, अनि यहाँ आएर बस्नुभएको छ। अनि यो झुप्रो बनाए बाबुले आफैले, अनि यस्तो जीर्ण भयो। अनि अस्ति हामी स्थानीय साथीहरू भेला भएर होइन हौ यो बाबुलाई त साह्रै बिजोग भयो, लड्यो भने त मार्छ होला बाबुलाई भनेर अनि लु बाँस सास भेला गरेर टिन पनि किन एक टिन एक बन्डल टिन ल्याउँ भनेर माथि भन्ज्याङबाट टिन ल्यायौँ, तार सार ल्याएर अनि 8जना भेला भएर बिहान अनि झुप्रो खडा गरिदियौँ हामीले। बाबु आएर यहाँ माइखोलामा आएर बसेको अहिले 12-15 वर्ष भयो मैले जानिकन।
हुन्छ, तपाईँलाई पानी खाने भाँडो पो आवश्यक होइन, के
यो पैसाले किन्दा भयो नि त एउटा जर्किन हुँदैन?
किन यहाँ भने जस्तो यहाँ जर्किन पाउँदैन, यहाँ छैन।
आवश्यक सामानहरू किनिदिनु होइन।
कस्तो चाहिँ भन्नुहुन्छ? भरे साथी भेला भएर के गर्ने
ल अब यस्तो हो क्या, हाम्रो एउटा
उहाँले
हाम्रो यो नेपाली हाट भन्ने एउटा ग्रुप छ। यो ग्रुप मार्फत चाहिँ तपाईँलाई के कस्तो सहयोग गर्न सकिन्छ, नेपाली मन भएका युवाहरूले युवतीहरूले चाहिँ अनि के कति सहयोग गर्न सक्छन् भन्ने अब तपाईँको अवस्था हेरेर चाहिँ गर्ने भनेर आएको।
हजुर
अनि के रहेछ समस्या अब बुझेर जाने हो।
हामीले चाहिँ अब
अब के भन्न चाहनुहुन्छ तपाईँ युवाहरूलाई जसले चाहिँ सहयोग गर्न चासो देखाउँछन्?
हामी अब यहाँ बस्नुको यतिखेर एउटा तिर्पलै भए पनि हुन्छ भन्ने मलाई एउटा समस्या छ।